Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
नमस्कार, कार्यक्रम एपी टक टाइम निर्वाचन विशेषमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक उम्मेद्वार डीके प्रजापतिसँग। नेपाली कम्युनिस्ट पार्टी अहिले यो निर्वाचनमा कसरी अगाडि बढ्दैछ, पार्टीको अवस्था के छ, पार्टीले मूल नीति र एजेन्डा के बनाएको छ, समग्र निर्वाचनमा यो पार्टीको अब उपस्थिति कस्तो रहला र निर्वाचन पछाडि यो पार्टी कत्रो बन्ला, आज हामी यो जेनजी विद्रोह पश्चात भएको यो विशेष निर्वाचनको यो पेरिफेरीमा निर्वाचनकै विषयलाई केन्द्रित राखेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद छ हिमालजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
निर्वाचनको यो राताप कतिको लागिरहेको छ निर्वाचन?
अहिले अब निर्वाचनको रापताप त चल्ने भइहाल्यो, नजिकै चाहिँ अब झन्डै चाहिँ अब आज 15 गते भइसक्यो होइन, 21 गते 6 दिनपछि त निर्वाचन नै छ।
हजुर, तपाईँलाई कस्तो हुन्छ जस्तो निर्वाचन नजिकै अब के हुने हो, अब के हुने हो, अब के हुने हो भन्ने किसिमको त मनमा ढुकढुकी बढ्ने, कौतूहलता बढ्ने त्यस्तो चाहिँ भएको छ कि छैन? ए अरू जस्तै साधारण लिनु भएको छ?
अब नै अब के हुने हो भन्दा पनि हाम्रो पार्टी अब नयाँ के एक नम्बरमा चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई विश्वासका साथ चाहिँ फुल आत्मविश्वासका साथ एउटा उत्साहजनक ढङ्गले हाम्रो साथीहरू चाहिँ लागिराखेको अवस्था हो।
अब तपाईँको पार्टी एक नम्बरमा आउने भन्ने तपाईँहरूको दाबी, सबैको दाबी छ।
हजुर,
फेरि एमालेको आफ्नै दाबी, कङ्ग्रेसको आफ्नै दाबी, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै दाबी, तपाईँहरूको पार्टीको आफ्नै दाबी, कतिवटा पार्टीले बहुमत ल्याउने यसपालि?
अब यो दावा त फेरि आफ्नो ढङ्गले सबैले गर्ने कुरा त भयो, तर ठुलो पार्टीको रूपमा हामी आउँछ भन्ने हामीले चाहिँ अब अहिलेसम्मको आकलन हो। तर पनि के भयो भने बहुमतकै रूपमा चाहिँ अब हाम्रो पार्टी चाहिँ आउने चाहिँ हुन्न, तर ठुलो पार्टीको रूपमा चाहिँ हुन्छ हाम्रो आकलन चाहिँ।
तपाईँहरूले आकलन तपाईँहरूको त्यो होइन। जस्तो हेर्ने हो भने अहिले यसो माहौल हेर्दै गर्दाखेरि नयाँहरू भन्ने या राष्ट्रिय स्वतन्त्र पार्टी यो लहर यतापट्टि जस्तो देखिन्छ।
हजुर
नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूले माओवादी, नेकपा, एकीकृत समाजवादी पार्टी लगायतका धेरै पार्टीहरूलाई मिलाएर तपाईँहरूले नेकपा बनाउनु भयो।
हजुर।
के हो आधार तपाईँको, के हो पहिलो पार्टी बन्ने आधार के हो तपाईँहरूको?
अब जस्तो कि चाहिँ नयाँ भनेर चाहिँ हाम्रो पार्टी जस्तो नयाँ चाहिँ अरू छैन अहिले। विचार राजनीतिक हिसाबले पनि हाम्रो विचार राजनीति नयाँ हो, पार्टीको नाउँका हिसाबले पनि चाहिँ नयाँ छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी अरू पार्टीभन्दा चाहिँ नयाँ हो भन्ने चाहिँ हाम्रो दावा हो। एउटा
तपाईँहरूको दाबी। तर हेर्नुहोस् न, तपाईँको पार्टीका अध्यक्ष प्रचण्ड यस अहिले संयोजक भनौँ उहाँ नै हुनुहुन्छ, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, आजभन्दा 30-40 वर्ष 50 वर्ष लामो राजनीति गरेका नेताहरू अहिले तपाईँको पार्टीमा हुनुहुन्छ। पार्टीको चुनाव चिन्ह, पार्टीको नाम फेर्दैमा पार्टी नयाँ हुन्छ?
विचारलाई चाहिँ मेन बनाउने कुरा हुन्छ जस्तो लाग्छ। अरू पोलिटिकल पार्टीका चाहिँ नेताहरूले चाहिँ नयाँ विचारलाई ग्रहण गर्न सकेनन्, होइन, नयाँ चाहिँ जो विकसित परिस्थिति छन् त्यो अनुरूप आफूलाई ढाल्न सकेनन्। तर हाम्रो नेतृत्व त्यस्तो खालको होइन, होइन। जेनजीले जुन विषयवस्तुहरू चाहिँ उठान गरे, अहिले चाहिँ अब यो शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ भन्ने विषयमा, त्यसपछि चाहिँ सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारी चाहिँ अन्त्य हुनुपर्छ भन्ने विषयमा जुन विषयवस्तुहरू चाहिँ उठान गरे, त्यो विषय त जेनजी समुदायले उठाउनुभन्दा अगाडि नै हाम्रा लिडरसिप पङ्क्तिले उठाएका विषयवस्तुहरू हुन्।
उठाउनु त तपाईँको नेताले उठाउनु भयो, तर हेर्नुहोस् न परिस्थिति के रह्यो
त एजेन्डागत हिसाबले अरू कुनै पनि पार्टीले उठाउन सकेको स्थिति छैन। त्यो 24 गते पछाडिको जो परिवर्तित परिस्थिति छन् त्यो चिजलाई पनि हाम्रो लिडरसिपले जसरी चाहिँ पहल लिनुभयो होइन, त्यो रूपमा चाहिँ अरू कुनै पनि लिडरसिपले त लिन सकेको स्थिति होइन।
होइन। जेनजी विद्रोह हुनका पछाडि पनि हिजो माओवादी, एमाले, कङ्ग्रेस मिलेर सरकार बनाए होइन, कहिले कङ्ग्रेस र एमाले, कहिले माओवादी र चाहिँ कङ्ग्रेस, कहिले एमाले र कङ्ग्रेस, यो सत्तामा मिलिजुली गएर सरकारको नेतृत्व गरे। त्यो समयमा देशमा भ्रष्टाचार, कुशासन, बेथिति बढ्दै गयो, जसले गर्दा जेनजी विद्रोह भयो। भनेपछि तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टी या तत्कालीन माओवादी या प्रचण्ड सरकारमा त उहाँ त दुई तिनपल्ट नेतृत्व गर्नुभयो बिचमा नै, अनि कसरी तपाईँहरूले जेनजीको भावनाको अपनत्व गर्नुभयो र तपाईँहरूले देशलाई सही समयलाई अगाडि बढाउनु भयो भन्नु?
यस्तो यहाँ यस्तो हाम्रो पार्टीको अध्यक्ष अथवा अहिले संयोजक हुनुहुन्छ, उहाँ नेतृत्वमा रहँदाखेरि कुनै पनि भ्रष्टाचारका कामहरू चाहिँ के गतिविधि चाहिँ भएको छैन।
हो हो हो,
एउटा मात्रै प्रमाण चाहिँ तपाईँले दिनुहोला चाहिँ, होइन। जस्तो कि चाहिँ हाम्रो नेतृत्वको चाहिँ सरकार हुँदाखेरि कहिले हामीले चाहिँ एमालेको टेको टेकिया छ, सुन्नुहोस् है, समातेको हो नि हामीले त, होइन, हामीले समातेका छौँ।
सुनकाण्ड त त्यही बेला आयो नि होइन र? होइन, तपाईँकै पार्टीका नेता समातिने भएपछि छोडियो भनिन्छ कि त्यहाँ चाहिँ पछि हट्नुभयो, ब्याक आउनुभयो भन्ने प्रश्न छ।
सुन्नुहोस् है, होइन होइन होइन, प्रमाण सबै समातेकै छ होइन। जो जो चाहिँ आरोपित छन् त्यो कसैलाई पनि छोडेको छैन नि, हाम्रो पार्टीको लागि पनि छोडेको छैन, अरूको पार्टीको लागि पनि छोडेको छैन। टेको चाहिँ आखिरमा हाम्रो त जम्मा 32 सिट न हो होइन, त्यो 32 सिटको अवस्थामा चाहिँ कहिले चाहिँ एमालेको चाहिँ टेको टेकेर सरकार बनेको हो, कहिले चाहिँ एमालेको टेको टेकेर सरकार बनेको हो। तर जसको टेको टेके पनि, जो अपराधी चाहिँ गरेको छ जुन पार्टीको भए पनि, त्यो टेको टेकेको पार्टीका चाहिँ अब जस्तो कि चाहिँ तपाईँको उता बालकृष्ण खाँडलाई कारवाही गरेको छ, बालकृष्ण खाँड त चाहिँ देउवाको चाहिँ दायाँ हात हो नि होइन, तर उसलाई कारवाही गरेपछि सरकार चाहिँ समस्या आउँछ भन्ने थाहा छ, तर पनि कारवाही त गरियो त होइन। हाम्रो पार्टी नेतृत्वको चाहिँ सरकार हुँदाखेरि कसैलाई पनि छोड्या छैन। एउटा कुरा चाहिँ म गर्वका साथ भन्न सक्छु कि हाम्रो पार्टीको नेतृत्वको सरकार हुँदाखेरि, प्रचण्डको नेतृत्वको सरकार हुँदाखेरि चाहिँ सुशासन कायम गर्नको लागि के अरे यो चाहिँ जो सामाजिक न्याय कायम गर्नको लागि कति पनि चाहिँ ठाउँ बाँकी राखेको चाहिँ छैन, सबै अपराधीहरूलाई कारवाही गरेको अवस्था छ।
तर प्रश्न गरौँ,
पहिलो पटक म दावाका साथ भन्न सक्छु, पहिलो पटक नेपालको इतिहासमा उप प्रधानमन्त्री भएका, त्यसपछि गृह सचिव भएका र गृहमन्त्री भएकासम्मलाई कारवाही भएको छ। अरू कुनै पनि सरकारमा त्यस्तो खालको भएको छ छैन।
त्यही त प्रश्न कहाँ उठेको थियो भने त्यहाँनिर पनि त्यति बेला म त अब हामी निर्वाचनको चाहिँ यो पूर्व सन्ध्यामा छौँ, विषयको बहस तात्कालिक डाइभर्ट होला, तैपनि तपाईँले कुरो यहाँ हामी गइसके पछाडि त्यो समयमा भ्रष्टाचारका सवाललाई लिएर केही फाइलहरू खोलिए, तर जब फाइल खोल्दै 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 आइयो, जब आफ्नै नेता मुस्किने भएपछि माओवादीको तत्कालीन नेतृत्व पछि हट्यो र आफ्नालाई जोगाउन लाग्यो, अरू विपक्षीलाई चाहिँ प्रतिशोध साध्यो भन्ने आरोप पनि लाग्यो।
हजुर,
त्यो हिसाबले कतिपय घटना त्यस्ता पनि देखिन्थ्यो त्यहाँनिर।
होइन होइन, त्यस्तो खालको चाहिँ छैन। हाम्रो उपराष्ट्रपतिको छोरो त समातेकै थिए, महराको छोरो त समातेकै थियो नि त। महरा आफूलाई पनि चाहिँ के अरे चाहिँ आरोप लगाएपछि त महराजीलाई पनि समातेकै हो नि त, कहाँ छोडेको छ र?
ठिक छ, अब यहाँनिरबाट यतापट्टि लागेको त्यसो भएदेखि अब तपाईँहरू अहिले चाहिँ जेनजी विद्रोह भयो नि त, जेनजी विद्रोह भए पश्चात यो विशेष परिस्थितिमा हुन गएको निर्वाचन हो, यो निर्वाचनलाई कसरी लिनुभएको छ तपाईँहरूले?
हजुर, यो विशेष परिस्थितिमा भएको निर्वाचन हो। स्वाभाविक रूपले यहाँहरूले भने जस्तै चाहिँ यो जटिल राजनीतिक स्थितिलाई सही ढङ्गले नेपालमा चाहिँ अगाडि बढाउनको लागि मूलत चाहिँ जुन अस्थिरतातिर चाहिँ नेपाल गइराखेको छ त्योबाट चाहिँ रोक्दै स्थिरतातिर लिएर जानुको लागि यो निर्वाचन चाहिँ को दिशातिर चाहिँ जानुपर्छ भन्ने आधारमा हाम्रो लिडरसिपले पहल गरेको विषयवस्तु चाहिँ रह्यो। अब निर्वाचन मात्रै अहिलेको चाहिँ एक विकल्प हो, त्योभन्दा दायाँ बायाँ अरू चाहिँ विकल्प नरहेरै हो। र किनभने निर्वाचनमा गइसकेपछि जेनजी आन्दोलनलाई सही ढङ्गले सम्बोधन चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। यद्यपि चाहिँ अब सबै पार्टीको चाहिँ बहुमत चाहिँ आउने, कुनै पनि पार्टीको बहुमत आउने खालको स्थिति त अहिले देखेको चाहिँ छैन, तर निर्वाचनमा नगइकन होइन अगाडि बढ्न सक्ने स्थिति चाहिँ थिएन, फेरि।
थिएन। ठिक छ, अब जस्तो जेनजी विद्रोह के कारणले भयो भन्ने कुरा त तपाईँ हामी सबैले हेर्दै आयौँ र के के कुराहरू बाहिर आए त्यो पछाडिको घटनाक्रममा यहाँसम्म आइपुग्दाखेरि धेरै कुरा त समस्या भइ पनि सकेका छन्।
हजुर
अब छानबिन समितिको प्रतिवेदन आइसकेको छैन, तर तत्कालीन अवस्थामा हेर्दाखेरि राज्य सत्तामा बसेका कङ्ग्रेस, एमाले, माओवादी उनीहरूले आलोपालो गरेर भ्रष्टाचार कुशासन मचाए र राज्य सत्ताको सीमित एउटा घेराभित्र रहेर उनीहरूले यो दुष्चक्र चाहिँ गरे भनेर आरोप लाग्यो, जेनजी विद्रोह भयो र त्यहाँनिर राता पनि त्यहीँ भयो र टार्गेट पनि त पर्नुभयो नि होइन र तपाईँहरूको नेताहरूको चाहिँ टार्गेट पनि पर्नुभयो।
हजुर, होइन त्यसरी भन्नु हाम्रो लागि यसको लागि छ नि, यसको लागि अलिकति यो प्रश्न चाहिँ हामीतिर अलिकति पूर्वाग्रही हुन्छ जस्तो लाग्छ।
कसरी?
किनभने कङ्ग्रेस र एमालेलाई चाहिँ सँगै राखेर चाहिँ यो पुरानो पार्टी भनेर चाहिँ जो मुछ्ने चाहिँ कुरा छ नि, एमालेका नेताहरू जसरी चाहिँ अब सार्वजनिक जग्गा जमिन चाहिँ कब्जा गर्ने हिसाबले चाहिँ अगाडि बढे, सुन तस्करीमा चाहिँ जो अगाडि देखा परे होइन, भुटानी शरणार्थीको चाहिँ उसमा चाहिँ जो अरू पार्टीहरू चाहिँ एमाले पार्टीहरू चाहिँ देखा परे होइन, तसर्थ होइन हामीले त्यो जसरी चाहिँ आए नि त्यो चिजमा चाहिँ हाम्रो चाहिँ पार्टीका लिडरसिपलाई जसरी मुछ्ने काम भएको छ नि त्यस्तो खालको चाहिँ हाम्रो पार्टी होइन।
तपाईँकै पार्टीको नेता चाहिँ जो देखिनुभयो नि, तपाईँहरूले पक्राउ गरे पनि तपाईँको पार्टीको नेता देख्नुभयो नि देख्नु त
किनभने चाहिँ जो आरोपित छन् उनीहरूलाई त छोड्या छैन, लिडरसिप पङ्क्तिमा त्यस्तो खालको छ त भन्दा छैन। अध्यक्ष हाम्रै पार्टीको संयोजकले चाहिँ पहिलो पटक कुनै पनि लिडरसिप, सुन्नुहोस् है, कुनै पनि लिडरसिपले त्यो खालको भन्न सकेको छैन कि अपराधी चाहिँ जसले गरेको छ उसलाई कारवाही गर्नुपर्छ, मैबाट चाहिँ छानबिन गर नि त भनेर भन्नुभएको छ नि त होइन।
होइन, केही काम राम्रा काम केही त भएका हुन्, केही काम राम्रो त भएका हुन्।
यदि त्यस्तो खालको चाहिँ छन् भने, त्यस्तो चाहिँ कुनै कतैबाट चाहिँ आरोप त्यस्तो खालको चाहिँ हो भने मैबाट कारवाही गर भनेर चाहिँ हाम्रो संयोजक कमरेडले भन्नुभएको थियो त।
भनेको आज तपाईँहरू पूर्व माओवादी भनौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी, तपाईँहरू सही ट्र्याकमा हुनुहुन्छ?
हजुर हजुर,
25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
हामी सही ट्र्याकमा छौँ।
जनताहरूको र मतदाताको भावना बुझ्नु भएको छ
यद्यपि सुन्नुहोस् है, हामीले बुझेरै चाहिँ अगाडि आएको छौँ। अहिलेसम्म तपाईँ हेर्नुहोला, आन्दोलनमा चाहिँ हामीले जे प्रतिबद्धता जनाएका छौँ त्यो हामीले पुरा गरेका छौँ। राजतन्त्र अन्त्य गर्छौँ भनेका छौँ, हामीले अन्त्य गरेका छौँ। जनतालाई चाहिँ समान उयो शासन सत्तामा चाहिँ पुर्याउँछौँ भनेका छौँ, हामीले चाहिँ पुर्याएका छौँ।
होइन? तपाईँहरूलाई लाग्ने प्रश्न ठिक छ,
हेर्नुहोस् है, न्याय दिए।
तपाईँहरूले 10 वर्षको जनयुद्ध गरेर व्यवस्था परिवर्तन गर्नुभयो, त्यसलाई त जनताले तपाईँहरूलाई पुरस्कार दिएर त राज्य सत्तामा पटक पटक तपाईँको पार्टीको नेता पुग्नुभयो होइन त?
हजुर हजुर, सरकारमा आइसकेपछि पनि हो, सरकारमा आइसकेपछि पनि सुन्नुहोस् है, सरकारमा आइसकेपछि पनि असफल होइन।
यो त हो त सत्य कुरा हो। त्यहाँ चाहिँ असफल हुनुभयो भन्ने प्रश्न छ।
यद्यपि हाम्रो पार्टीको चाहिँ बहुमत त छैन नि, होइन। हामीलाई जति मत आएको छ, मत आएको आधारमा हेर्दाखेरि त हाम्रो पार्टी सरकारमा जाने जस पनि थिएन चाहिँ। तर नेपालको चाहिँ विशेष राजनीतिक अवस्थामा हामी सरकारमा जानुपर्ने खालको स्थिति चाहिँ पैदा भयो, होइन। हामी सरकारमा चाहिँ गयौँ। तर सरकारमा गइसकेपछि चाहिँ सुशासन कायम गर्नको लागि भ्रष्टाचारी विरुद्ध चाहिँ जो कारवाही गर्यो, तस्कर विरुद्ध चाहिँ जसरी हामीले कारवाही गऱ्यौँ, होइन, समाज यो जुन सरकारी जग्गा जमिन चाहिँ फिर्ता ल्याउनुको लागि जो हामीले पहल गऱ्यौँ, होइन, ललिता निवास काण्डको चाहिँ जग्गा चाहिँ, त्यसपछि यो बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ जो विषय छन् त्यो हामीले फिर्ता त ल्याइयो त, होइन। हाम्रो सरकारको तर्फबाट त्यो नल्याएको त होइन। सँगसँगै तपाईँ
होइन, यो निर्वाचनका सम्मुख मैले नेताको नाम लिन मिल्दैन, मिल्नु हुँदैन, तर तपाईँहरू राज्य सत्तामा गइसके पछाडि तपाईँका पार्टीका नेताहरू तत् नेताहरूका बारेमा बाहिर त आयो, तपाईँ सर्वहारा वर्गको चाहिँ उत्थानका निम्ति, जो चाहिँ एउटा चाहिँ उत्पीडित जनताका निम्ति, न्यायका निम्ति, समानताका निम्ति, स्वतन्त्रताका निम्ति लड्नुभयो।
हजुर
तर राज्य सत्तामा आइसके पछाडि तपाईँका पार्टीका नेताहरू सबैभन्दा धनी, सबैभन्दा चाहिँ शक्तिशाली, राज्य सत्ताको वरिपरि तपाईँको नेता, ठेकेदार, दलाल, बिचौलिया तपाईँको पार्टीको नेताका वरिपरि रहने, त्यो बाहिर त आयो नि सर। यो त आत्मसात गर्नु पर्ला नि त।
होइन, यसो आरोप लगाउने एउटा पाटो भयो, रियालिटी अर्को पाटो छ। हामी एउटा कुरा के गर्छौँ भने एक दुईजना पात्रहरू पनि त्यस्ता खालका चाहिँ हुन सक्लान्, तर आम हाम्रा चाहिँ पार्टी नेताहरू चाहिँ अझै पनि भुइँ लेभलमा छ, अझै पनि भुइँ लेभलमा, होइन। एक दुईजना पात्र त्यस्तो खालका हुन जो चाहिँ अब पारिवारिक सम्पत्ति पनि चाहिँ भएका कोही नेताहरू त थिए त। हिजो राजनीतिक उसको चाहिँ पारिवारिक पृष्ठभूमिका हिसाबले हेर्दाखेरि चाहिँ सामन्त वर्गका चाहिँ नेता पनि थियो, बाबुआमा चाहिँ, तर ऊ चाहिँ के भयो भने हाम्रो कम्युनिस्ट विचार राजनीतिबाट चाहिँ प्रेरित भएर चाहिँ यता नेता भएका साथीहरू पनि त छन्, होइन। तसर्थ चाहिँ अब सबै एउटै वर्गबाट आएका नेताहरू छैनन्।
सबैजना तपाईँ जस्तो किन हुन सकेन? मैले तपाईँलाई अनौपचारिक ढङ्गले कुरा नै गरेँ।
हजुर
तपाईँ 40-42 सालदेखि राजनीति गरेको व्यक्ति, अहिले तपाईँ 82 सालको यो जेनजी विद्रोह पश्चात समानुपातिक रूपमा तपाईँ जानुभएको छ होइन र?
हजुर हजुर,
यो 40 वर्ष पछाडि मात्रै तपाईँले एउटा चाहिँ मौका पाउनुभयो पार्टीभित्र भनेको मतलब तपाईँका पार्टीका नेताहरू सत्ताका लागि मरियत्य गर्ने, पदका लागि मरियत्य गर्ने, त्यो त भयो नि त। जसले गर्दाखेरि यदि होइन भने 64 सालमा त्यो स्थितिको माओवादी राता भएको आज जुन किसिमको माओवादी थियो, आज माओवादी प्रचण्ड या तपाईँहरूका पार्टीका नेताहरूको अवस्था त कमजोर छ नि त, कारण त त्यो हो नि त।
हाम्रो अध्यक्ष प्रचण्ड अब त्यस्तो खालको चाहिँ उसमा पुग्यो भन्ने चाहिँ लाग्दैन। सुन्नुहोस् है, व्यक्तिगत चाहिँ सम्पत्तिका हिसाबले हेर्दाखेरि तपाईँले चाहिँ जसरी चाहिँ लिडरसिपलाई चाहिँ इङ्गित गर्ने कोसिस गरिराख्नु भएको छ त्यो खालको स्थिति होइन। बाहिर चाहिँ जो प्रचार गर्ने गरिरहेको छन् यो टावर उसको रे, यो टावर उसको रे, अध्यक्षको रे भनेर चाहिँ जो प्रचार गर्छन् त्यो खालको स्थिति चाहिँ होइन। उहाँको न भ्यालीमा चाहिँ कुनै कतै चाहिँ जग्गा जमिन छ, कहीँ पनि छैन।
होइन, तपाईँको पार्टीका अध्यक्षलाई मैले भनिनँ, तपाईँलाई पो मैले भनेँ, ताकि तपाईँ जतिको हुन किन सकेन भन्ने हो मैले।
जति छन् उहाँको मेरो अरू हजुर
तपाईँको पनि सबै पृष्ठभूमि मलाई थाहा छैन, तर जति तपाईँलाई सोधेँ, तपाईँलाई सोध्दै गर्दाखेरि तपाईँले त पदको लागि मरित गर्नु भएन रहेछ, विद्रोह गर्नु भएन रहेछ, पद नपाएपछि अर्को पार्टीमा पनि जानु भएन रहेछ होइन? यहाँ त एउटा पद नपाउने बित्तिकै अर्को पार्टीमा प्रवेश गरिहाल्ने अवसरवाद त बडो हाबी भइरहेको छ।
होइन, हाम्रो माओवादी
तपाईँ एउटा इमान्दार हुनुहुँदो रहेछ भन्ने मेरो मूल्याङ्कन छ, तर त्यति हुन सकेन तपाईँका नेताहरू भन्न खोजे।
पृष्ठभूमिका चाहिँ साथीहरू सुन्नुहोस्, यसो माओवादी पृष्ठभूमिका चाहिँ धेरैजसो साथीहरू चाहिँ त्यो खालको चाहिँ छैन। बिचमा जोडिन आउनुभएका कतिपय नेताहरूमा यो खालको ट्रेन्ड चाहिँ तपाईँले जो भन्नुभएको छ त्यो ट्रेन्ड त देखा परेका चाहिँ छन्। यद्यपि हाम्रो चाहिँ लिडरसिप पङ्क्तिका हिसाबले हेर्दाखेरि पनि हिजो युद्धकालीन अवस्थामा मुख्य भूमिकामा रहेका लिडरसिपहरू अहिले एकै ठाउँमा त छैन। त्यस आधारमा चाहिँ अब तपाईँले चाहिँ यो के हो त लिडरसिप सबै एकै ठाउँमा छैन भन्न त चाहिँ सक्नुहुन्छ। तर त्यहाँ अब मुख्यतः वैचारिक चाहिँ जो डेभिएसनहरू चाहिँ देखा परे होइन, मूल चाहिँ हजुर एउटा खालको चाहिँ जो अब सैद्धान्तिक रूपले चाहिँ अब एउटा आफ्नो चाहिँ जो सिद्धान्तनिष्ठ चाहिँ विचारमा कायम गर्न चाहिँ सकेनन् होइन।
वैचारिक भन्दैन, अवसरवाद भन्थ्यो अरे क्या।
अब यहाँ आइपुग्दाखेरि त हामी त चाहिँ हाम्रो आफ्नो विचार राजनीतिमा चाहिँ पूर्ण रूपमा चाहिँ प्रतिबद्ध भएर लाग्न सक्ने अवस्था पनि रहेन।
विचारको मुद्दा लिएर हेर्यो भने त मोहन वैद्य जस्तो हुन्छ भन्छन् क्या, सधैँभरि किन कि उहाँलाई चाहिँ त्यो अवस्था हुन्छ भन्छन्, विचारकै बहस गर्नु त्यही
सुन्नुहोस् है, अब वस्तुमा आएको परिवर्तन अनुसार चाहिँ आफूलाई रूपान्तरित हुन सकेन भने त्यो खालको स्थिति चाहिँ आउने रहेछ होइन, आउँछ। अहिलेको जो परिवर्तन चाहिँ भएको विषय छन् त्यसलाई चाहिँ रक्षा गर्ने र विकास गरेर अगाडि बढ्ने कुरा भयो। उहाँको कस्तो भयो भनेदेखि अब अहिले जुन परिवर्तन भएको छ यो परिवर्तन मान्न तयार छैन उहाँ, होइन। गणतन्त्र त आयो नि त, सङ्घीयता होइन होइन।
अनि परिवर्तन भनेको चाहिँ एउटा राजनीतिक परिवर्तन मात्रै परिवर्तन होइन, त्यसले जनताको जीवनस्तरमा ठोस के परिवर्तन गर्यो भन्ने कुराको त्यसको अर्थ यो परिवर्तन एउटा साधन हो।
हिजो जनताले यसमा पनि नै हिमालजी, यसमा पनि के हो भने जस्तो कि हिजो जनताले जुन खालको अपेक्षा गरेको थियो नि त्यो अपेक्षाभन्दा चाहिँ अब अपेक्षामा खरो ढङ्गले उत्रन सकेन, एउटा पाटो चाहिँ रह्यो। तर जनताको जीवनस्तरमा विकासै नभएको भन्ने कुरा त होइन, होइन। विकास अब जस्तो कि भौतिक पूर्वाधारका हिसाबले पनि अब गाउँ गाउँमा चाहिँ तपाईँको बाटो पुगेका छन् होइन। गाउँमा उत्पादित विषयवस्तुहरू चाहिँ सडकमा ल्याएर चाहिँ अब बेच्न सक्ने अवस्था चाहिँ छन्। त्यसले चाहिँ हिजो जुन खालको चाहिँ दयनीय जीवनस्तरमा चाहिँ रहेका जनताहरूको पनि त अलिकति जीवनस्तर त उकसेको छ होइन। एउटा विकास निर्माणका हिसाबले हेर्दाखेरि पनि तपाईँको अहिले कुनै पनि चाहिँ गाउँमा बाटो नपुगेको छैन यो 8 वर्षको बिचमा है, त्योभन्दा अगाडिको चाहिँ विषय होइन, यो 8 वर्षको बिचमा चाहिँ भने राजतन्त्रात्मक जो 239 वर्षको राजतन्त्रात्मक व्यवस्था होइन, 46 सालदेखि 64 सालको चाहिँ जुन संवैधानिक राजतन्त्रात्मक व्यवस्था, 64 सालदेखि 74 सालसम्मको जो सङ्क्रमणकालको अवस्था छन्, यो अवस्थामा चाहिँ जति विकास भएको छ नि त्योभन्दा बढी विकास चाहिँ यो 8 वर्षमा भएको
ठिक छ, त्यही प्रश्न गरेँ, तपाईँले भनिहाल्नुभयो विकास भयो होला, तर अहिले जनतासँग या गाउँ गाउँमा चाहिँ मतदातासँग गएर कुराकानी गर्दै गर्दाखेरि त्योसँग विकास के भयो होला, तर यति भ्रष्टाचार भयो, कमिसन भयो, या कमिसन बिना काम नै नहुने, कोही ठेक्कापट्टा या त सामान्य काममा पनि कमिसन घुस बिना काम नहुने, यो परिपाटी नि त तपाईँहरूले सिर्जना गर्नुभयो भनेर प्रश्न गर्न पाइयो कि पाइएन?
होइन। हामीले सृजना गरेको होइन, हामीले सृजना गरेको होइन।
कसले गरेको यो?
हामी त यो जो चाहिँ भ्रष्टाचारी चाहिँ भइराखेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ होइन। यसको अर्थ चाहिँ यो गणतन्त्रले त्यस्तो ल्याएको हो त होइन नि, हिजो पनि त थियो भ्रष्टाचार होइन। हिजो चाहिँ त्यही भएर त तस्कर तन्त्र चाहिँ हिजो चाहिँ भ्रष्टाचारी भएर त हामी यत्रो सङ्घर्ष गर्नु पर्यो, जनताको जीवनस्तर चाहिँ गए गुज्रेको भएर नै हामीले चाहिँ सङ्घर्ष गर्नु परेको हिजो चाहिँ होइन। यसको अर्थ यो होइन कि अहिले भ्रष्टाचार चाहिँ छैन भन्ने कुरा चाहिँ होइन, भ्रष्टाचार छ, त्यसैको लागि त सुशासनको लागि चाहिँ हामी लड्नु परेको
अझ बढी भयो भन्छन् क्या। हिजो एउटा सीमित एउटा इकाइमा हुन्थ्यो होला, अहिले सबै सर्वव्यापी ढङ्गले भ्रष्टाचार भयो, तल्लै तहसम्म भ्रष्टाचार भयो, वडासम्म पुग्यो भ्रष्टाचार। यो जालो यसरी झाँगियो कि अहिले सामान्य एउटा चाहिँ कुनै काम गर्नु पर्यो भने पनि घुस चाहिँ नदिकन हुँदैन भन्ने किसिमको जनताको यो गुनासो छ क्या अहिले सर।
होइन। यसमा त जनता चनाखो हुनुपर्छ हेर्नुहोस् नै, जनता यसमा त चनाखो हुनुपर्छ हेर्नुहोस् होइन। जनता कहाँनिर चनाखो हुनुपर्छ भने अब अहिले चुनावमा छ हेर्नुहोस् है, भ्रष्टाचार हुने एउटा चाहिँ के हो भने चुनाव पनि हो। एउटा चुनावमा उम्मेदवारले चाहिँ करोडौँ खर्च गर्छ भने अनि त्यहाँ त भ्रष्टाचार हुने भयो नि। नेपाली चुनावमा जितेर आइसकेपछि नेपाल सरकारले सुन्नुहोस् है, नेपाल सरकारले चाहिँ हजुर हजुर हजुर
के छ तपाईँले त्यहाँ गइहाल्नुभयो होइन, तपाईँ त्यहाँ गएपछि मैले प्रश्न गर्नु पऱ्यो नि तपाईँकै पार्टीलाई गरेर, अब यहाँ चाहिँ पैसाको चलखेल हुन्छ, पैसा जसले बढी खर्च गर्न सके उसैले जित्छ भन्ने किसिमको पनि चर्चा हुने गर्छ।
हजुर
अहिले तपाईँको पार्टीले कति पैसा खर्च गर्दैछ यहीँबाट जाउँ नि त।
हाम्रो साथीहरूको चाहिँ अहिले हेर्दाखेरि चाहिँ जति उम्मेदवार चाहिँ छन् सबैको के हो भने अब के गर्ने होला, यो त हामी त चाहिँ पुरै चाहिँ अब पैसो नभएर चाहिँ समस्या भयो, के खुवाउने भन्ने खालको चाहिँ साथीहरूले चाहिँ गरिराख्नुहुन्छ। लौ न चाहिँ अलिकति कहीँ कतैबाट चाहिँ सहयोग जुटाउन सकिन्छ भन्ने चाहिँ मिलाउनु पर्यो भन्ने खालको स्थिति छ हेर्नुहोस् है।
अनि यस्तो बेला त लगानी गर्ने आउँछन् नि त, ठेकेदार आउँछन् नि, व्यापारी आउँछन् नि, ठुला ठुला, अनि उनीहरूले लगानी गरिदिन्छन् नि, अनि भोलि पर्सि त्यसको चाहिँ समब्याज फिर्ता गर्नुपर्छ अरे नि त।
अब
त्यस्तो किसिमको भेटाएको छैन र नेपाली कम्युनिस्ट पार्टीले।
हो एकदम एकदम तपाईँले सही कुरा भन्नुभयो। कुनै पनि व्यापारीहरूले लगानी गरेपछि उसले त अब सामा ब्याज उठाउन त कोसिस गरिहाल्छ होइन, यो त स्वाभाविक हो। त्यही भएर चाहिँ निर्वाचन प्रणालीमा चाहिँ अलि सुधार गर्नुपर्छ भनेर भने पूर्ण समानुपातिक प्रणालीमा निर्वाचन प्रणालीमा जानुपर्छ भनेर हामीले भनेको कारण यहीँनिर हो चाहिँ यो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। यसैले चाहिँ भ्रष्टाचार मुक्त चाहिँ नेपाल बनाउन चाहिँ सक्ने स्थिति चाहिँ छैन होइन। नेपालको चाहिँ यो निर्वाचन प्रणालीले भ्रष्टाचार गर्ने चाहिँ वातावरण तयार गर्यो भनेर चाहिँ हाम्रो मूल्याङ्कन हो।
अर्को एउटा प्रश्न गरेँ, तपाईँ त समानुपातिक उम्मेदवार नि योपटक होइन, भक्तपुर 2बाट।
हजुर हजुर हजुर
यो समानुपातिक भनेको चाहिँ फेरि किनबेच गर्ने हो रे पद भनेर बाहिर चर्चा हुन्छ नि त, पैसा तिर्नुपर्छ अरे यसको लागि 2 करोड 3 करोड बाहिर बाहिर चर्चा हुने गरेको कुरा यो होइन।
हजुर हजुर
तपाईँले पैसा तिर्नु पऱ्यो कि परेन यो समानुपातिक उम्मेदवार हुनका लागि?
मैले एक सुका पनि तिर्नु परे होइन, रुपियाँको त कुरै छोडौँ, एक सुका पनि पार्टीलाई मैले दिएँ होइन।
अनि पार्टीलाई चन्दा दान गर्नु पर्दैन?
पार्टीलाई चाहिँ अब व्यक्ति विशेषका हिसाबले चाहिँ दिने एउटा पाटो भयो, तर मसँग पार्टीले मागेको छैन, मैले पनि दिए होइन। यद्यपि चाहिँ चुनावी प्रचार प्रसारमा चाहिँ व्यक्तिगत हिसाबले खर्च गर्ने एउटा पाटो त रह्यो नै होइन, तर चाहिँ अरूले जसरी चाहिँ तामझामका साथ नै खर्च गर्ने खालको स्थिति हो, त्यो खालको चाहिँ स्थिति छैन। पार्टीले मसँग पैसा एक सुका पनि मागेको छैन।
अनि फेरि समानुपातिक चाहिँ लिस्टमा राख्नका लागि हार गुहार गर्नुपर्ने, पार्टी नेतृत्वसम्म गएर चाकडी गर्नुपर्ने, त्यो पनि त हामीसँग त्यो किसिमको प्रथा पनि छ क्या। अब कि चाहिँ अब दुई तिनवटा बाटा देखिन्छन्। अब त्यसरी तपाईँले चाहिँ तपाईँलाई आफ्नो डीके प्रजापति तपाईँको क्षमताको हिसाबले एउटा चाहिँ भोलि सांसद एउटा संसदमा आवश्यक पर्ने एउटा व्यक्ति भएको हुनाले तपाईँलाई चुज गर्यो पार्टीले कि तपाईँले पनि नेतृत्वसम्म गएर चाकडी गर्नुपर्ने अवस्था आयो?
चाकडी त उसमा गर्नु परेन। हेर्नुहोस् है, अब छलफल बहस त चाहिँ हुने भइहाल्यो होइन। अब को भन्दा को राम्रो चाहिँ हुन्छ, कसरी चाहिँ पठाउँदाखेरि हुन्छ, कसरी चाहिँ लिएर जाने भन्ने विषयमा त हुने कुरा चाहिँ भइहाल्यो। छलफल बहसहरू जस्तो कि सदनमा गएर चाहिँ अलि पल लिन सक्ने चाहिँ विचार राजनीतिक हिसाबले आफ्ना विषयवस्तुहरू राख्न सक्ने को हुन्छ त होइन, पालो चाहिँ कसरी चाहिँ लिएर जाने, पार्टी सङ्गठनमा पनि अब योगदान गरेका चाहिँ होइन, आन्दोलनमा योगदान गरेका सबै पात्रहरू म एक्लै त होइन, थुप्रै चाहिँ साथीहरू चाहिँ छन् होइन। त्यो हुँदाखेरि चाहिँ कसरी लिएर जाने भन्ने विषयमा त छलफलहरू चाहिँ चलेका छन्। त्यसमा पनि हाम्रो पार्टीको नीति के भयो भने अघिल्लो चाहिँ कार्यकालहरूमा चाहिँ एकपटक चाहिँ सरकारी सुविधामा गएका कोही पनि साथीहरू चाहिँ समानुपातिकमा गएका नराख्ने भनेर चाहिँ डिसिजन गर्यो। त्यही आधारमा पहिला गएकाहरू कोही पनि परेनन्, हामी नगएका चाहिँ उसमा चाहिँ हेर्दाखेरि पनि चाहिँ अब छलफल गर्दै जाँदाखेरि चाहिँ को उपयुक्त हुन्छ त भन्ने बारेमा चाहिँ छलफलको क्रममा चाहिँ पसेको हो चाहिँ होइन। अब त्यहाँ कुनै पनि चाकडी गर्ने यताउता चाहिँ भएको अवस्था चाहिँ होइन,
त्यो गर्नु परेन,
त्यो गर्नु परेन चाहिँ।
अब तपाईँकै क्षेत्रमा कुराकानी गरौँ, समग्र कुराकानी गरौँ। पहिला समग्र अहिले नेपाली कम्युनिस्ट पार्टीको अवस्था चाहिँ के छ? तपाईँहरू अहिले तपाईँले सुरुवात भनिहाल्नुभयो होइन, अहिले बाहिरी चर्चा हेर्दै गर्दाखेरि हामीहरू पनि धादिङ हुँदै, झापा हुँदै, रामेछाप, दोलखा, सिन्धुपाल्चोक हुँदै काठमाडौँ आउँदै गर्दाखेरि नयाँ भन्ने एउटा चाहिँ त्यो भाष्य पनि छ नि त। अहिले नयाँ आउनुपर्छ, यो कङ्ग्रेस एमाले माओवादी पुराना हुन् भन्ने जस्तो भाष्य र नयाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या अरू नयाँ हुन् भन्ने दुई किताबमा विभाजित भएर बाहिर चर्चा पनि भएको देखियो। तपाईँहरू नयाँ हो कि पुरानो हो?
हामी त मैले अघि पनि भने पार्टीको नाउँका हिसाबले पनि हामी नयाँ छौँ, एजेन्डाको हिसाबले पनि हाम्रो नयाँ हो, अरू कुनै पनि छैन।
भनेको तपाईँहरूले यसो भनौँ, त्यसो भए मैले प्रश्न अलि अगाडि तपाईँकै पार्टीका एकजना नेतालाई नै गरेको थिएँ, तपाईँहरूले पार्टीको चाहिँ चुनाव चिन्ह नि फेर्नुभयो, नाम पनि फेर्नुभयो, माओवादी पनि छोड्नुभयो, यो हिसाबले अब तपाईँहरू सर्लक्कै तपाईँहरू नयाँ आउनुभयो होइन त?
कुन चाहिँ? हजुर हजुर,
यति होइन त तपाईँहरूको?
अब निश्चय पनि चाहिँ नि पार्टीको चिन्ह नयाँ छ, पार्टी नाम नयाँ छ होइन। हाम्रो एजेन्डा पनि के हो भने गणतन्त्र, समानुपातिक समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता, यो सबै नयाँ हो होइन। अरू कुनै पनि पार्टीले यो चिजलाई चाहिँ सही ढङ्गले लिन सकेको स्थिति होइन। नयाँ भन्ने पार्टीले चाहिँ गणतन्त्रको बारेमा केही बोलेको छ, सङ्घीयताको बारेमा केही बोलेको छ, समानुपातिक समावेशिताको बारेमा केही बोलेको छ, आफ्ना धारणा राखेको छ भने उनीहरूको धारणै क्लियर छैन होइन। अझ चाहिँ अब अहिले चाहिँ कालो चस्मा लाएर हिँड्ने मान्छेले त चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर चाहिँ बोल्छ होइन। तसर्थ चाहिँ त्यो भने के कुरा के हो त भन्दा पछिगमनकारी चिन्तन हो होइन। नयाँ विचार राजनीति कसैको छ भने हाम्रो पार्टीको छ।
यसो भन्न मिल्ला नि तपाईँहरूको, जस्तो अघि मैले प्रश्न गरेको ती पनि आइपुगेँ फेरि भयो, तपाईँका पार्टीहरू उयो हुनुहुन्छ, तपाईँहरूको पुरानै 34-38 वर्षदेखि एउटा पार्टीको नेतृत्व गरेका नेताहरू अहिले तपाईँको पार्टीमा हुनुहुन्छ होइन, तिनै पुराना पार्टीहरू पुरानो सोच पुरानो शैलीका नेताहरू हुँदै गर्दाखेरि त्यो रक्सी चाहिँ पुरानै त्यही बोतल फेरिएको भन्ने त्यो जुन एउटा उखान छ नि, त्यो तपाईँको पार्टीको सभालाई ठ्याक्कै मिल्दो रहेछ जस्तो लाग्यो।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
होइन, यस्तो होइन, यो उमेरको आधारमा चाहिँ यो विषयलाई चाहिँ हामीले लिन सक्ने स्थिति चाहिँ बन्दैन। यदि अब 16 वर्षकै केटो छ भने पनि उसले चाहिँ राजा चाहिन्छ भन्ने के हुन्छ भने उसलाई नयाँ भन्ने कि पुरानो भन्ने होइन। 16 वर्षकै चाहिँ अब 20 वर्ष 20 पुरानै त हो नि सोच नि होइन, 239 वर्षको केन्द्रीकृत सामन्तवादी राज्य सत्ता जसले चाहिँ यो देशलाई चाहिँ सबभन्दा चाहिँ कङ्गाल बनाएको त त्यसै संस्थाले त हो।
राजा चाहिन्छ भन्ने सबै पुराना हुन्,
अनि त्यो चिज चाहिन्छ भने, त्यो चिज चाहिन्छ भन्ने चाहिँ अनि त्यो नयाँ बन्छ, बन्दैन नि व्यक्ति।
अनि आज फेरि तपाईँहरू आएपछि के भइरहेछ त? होइन, त्यसमा चाहिँ तपाईँहरूले प्रमाणित गर्नु पर्थ्यो नि, ताकि सर डिके सर तपाईँहरूले प्रमाणित गरिदिनु पर्थ्यो ताकि राज संस्था हुँदाखेरि भ्रष्टाचार हुन्थ्यो, देशमा चाहिँ स्वतन्त्रता थिएन, बोल्न पाइँदैन थियो, वाक स्वतन्त्रता थिएन, मिडिया स्वतन्त्रता थिएन, जुन बाहिर चर्चा हुन्छ।
हजुर, अनि कहाँ छ त नि?
तपाईँहरूले यसलाई काम गरेर प्रमाणित गर्नु पर्थ्यो। आज राज संस्थाका विषयमा बहस हुँदै गर्दा अहिले चर्चा कहिलेकाहीँ राजा आउँछन् राजा आउँछ भन्ने बहस त अलिकति अगाडि पनि चल्यो होइन, त्यो अवस्था तपाईँहरूले दिएको त तपाईँहरूले पनि त नि।
होइन, हामीले होइन यस्तो हो, अब हामीले सोचे अनुरूपको चाहिँ सरकार बनाउन यदि हामी सकेको भए होइन, हामी माओवादी, पूर्व माओवादीका हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले सोचेको हाम्रो राजनीति अनुसारको चाहिँ सर्लक्क चाहिँ अब सरकारमा चाहिँ सत्ता लिन सकेको भए त यो विषय नै आउँदैन थियो। मात्र के भयो भने हामी त्यति बेला संविधान गणतन्त्रमा आउँदाखेरि के भयो भने अब सम्झौताको चाहिँ उसमा जानुपर्ने स्थिति पैदा भयो। त्यो कारणले गर्दाखेरि यो स्थिति पैदा भयो। यो दस्तावेज जो हामीले चाहिँ संविधान लेख्यौँ यो पनि त हामीले चाहिँ भनेको त जनवादी गणतन्त्र चाहिन्छ भने हो, तर अहिले लोकतान्त्रिक गणतन्त्र चाहिँ भएको छ। हामीले भनेको त पूर्ण समानुपातिक समावेशिता हुनुपर्छ भनेर भने हो, अहिले मिश्रित प्रक्रियामा चाहिँ छन्, निर्वाचन प्रक्रियादेखि लिएर सबै त्यो खालको चाहिँ छन् होइन। तसर्थ हामीले भने अनुसार त चाहिँ भएको छैन, तर पनि के हो भने अहिले गणतन्त्र छ, लोकतन्त्र छ होइन।
होइन, गणतन्त्र नै अहिले तपाईँको चाहिँ धराशायी अवस्थामा छ भनेर यो व्यवस्थामाथि नै प्रश्न उठ्यो होइन र?
यो के हो भने नयाँ चिज छ, यो चिज
अलि अगाडि जेएनजी विद्रोहको सवालमा त्यो 2-3 दिनको अवस्था हेर्दै गर्दाखेरि त्यहाँ बहस गर्ने हो भने अब व्यवस्था चाहिँ ढलमल भयो।
गणतन्त्र नै जेल यस्तो छैन।
अहिले पनि त यो सरकारका सवालमा प्रश्न गर्छ मान्छेहरू, यो सरकार पनि संविधान अनुसार बनेको छ भनेर प्रश्न पनि गर्छन्।
युवाहरूले नै यसमा म क्लियर छु, हाम्रो पार्टी यो पार्टी यो सवालमा जेएनजी आन्दोलनको विषयमा हाम्रो पार्टी क्लियर छ। जेएनजी समुदायले अर्थात् युवा समूहले चाहिँ गणतन्त्रको विरुद्ध आवाज उठाएको होइन, एक नम्बरमा यहाँ क्लियर हुनुपर्छ। जेएनजी समुदायले मात्र के भयो भने देशमा भ्रष्टाचार भयो होइन, त्यो चिज हुनुहुन्न, यहाँ चाहिँ सुशासन कायम हुनुपर्छ होइन।
कसले गर्यो?
सँगसँगै के भयो भनेदेखि यो जो चाहिँ अब शासकीय स्वरूपमा चाहिँ परिवर्तन हुनुपर्छ, कार्यकारी राष्ट्रपति या चाहिँ प्रधानमन्त्री यो हुनुपर्छ भनेर चाहिँ आवाज उठाएको हो चाहिँ। अब यो विषय त हामीले पनि उठाइराखेका विषयवस्तु हुन्।
कहिलेकाहीँ के हुँदो रहेछ तपाईँले उठाउनु भयो, तर कहिलेकाहीँ तपाईँहरूले यदि यो व्यवस्थामा रहेर उत्कृष्ट काम गर्न सक्नुभयो, डेलिभरी दिन सक्नुभयो, जनता खुसी भए, देश समृद्ध बन्दै गयो र एउटा चाहिँ वेमा राष्ट्र अगाडि बढ्न थाल्यो भने यो व्यवस्था पनि राम्रो, तपाईँहरूले ल्याएको व्यवस्था राम्रो, तपाईँहरू पनि राम्रो, सबै राम्रो। यही तपाईँहरूले चाहिँ परिणाम दिन सक्नु भएन भने भ्रष्टाचार भयो, कुशासन भयो, देशमा चाहिँ अस्तव्यस्त भयो, जनता चाहिँ निराश भए भने त समग्र व्यवस्था र तपाईँहरूमाथि नै प्रश्न उठ्छ क्या आज। कारण चाहिँ अब तपाईँ भनेर मैले फेरि तपाईँलाई इङ्गित गर्न खोजेन कि समग्र जसले यो व्यवस्था हाँकिरहनु भएको छ तपाईँहरूमाथि यो प्रश्न हो आज, ताकि त्यही कारणले गर्दा जेएनजी विद्रोह भयो, त्यही कारणले गर्दाखेरि आज देश अहिले यो अवस्थामा पुग्यो। निर्वाचन 84को निर्वाचन 82मा हुनुपर्ने अवस्था आयो।
यो त अब तात्कालीन सरकारमा रहेको केपी ओली सरकार, केपी ओलीको चाहिँ दम्बता, अहमता, घमण्ड र अदूरदर्शिताको कारणले आएको, हाम्रो पार्टीको कारणले होइन। हामीले त चाहिँ पहिलेदेखि नै सचेत गरेका हौँ, यो
कुनै हिस्सा छैन तपाईँहरूको
हाम्रो यसमा चाहिँ छैन, हामी दावाका साथ भन्छौँ होइन, हाम्रो छैन।
जेएनजी विद्रोह हुनुमा तपाईँहरूको हिस्सा कुनै छैन, शून्य नै हो।
किनभने सुन्ने नै हो। किन सुन्ने हो भनेर भन्दाखेरि हामी त जेएनजी आन्दोलनले उठाएका मागहरूलाई चाहिँ पहिलेदेखि नै उठाएर त्यो विषयमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर लागिराखेको पार्टी हो। अनि जेएनजी आन्दोलनले चाहिँ उठाएको चाहिँ जो विषय छन् होइन, त्यो विषयमा त हामीले सपोर्ट गरेर पनि अगाडि आएको विषय हो नि। अनि हामी चाहिँ नि त्यसमा चाहिँ यो सरकार चाहिँ ढाल्नुमा चाहिँ नि कसरी हुन्छ चाहिँ
त्यसो भए तपाईँहरूका नेताहरूका घर जलाइए नि होइन, घर जलाउने, व्यक्ति हत्या गर्ने कुराहरू राम्रो होइन, ताकि तर तपाईँहरूका पार्टीको चाहिँ नेताहरूका घर टार्गेटमा किन परे, कसले गर्यो, के अनुमान गर्नुभएको छ तपाईँहरूले?
होइन। यसमा त के भयो भने केही आन्दोलनको क्रममा चाहिँ अब रिसबी चाहिँ होलान् होइन, पोलिटिकल पार्टी हो। हिजोको चाहिँ अब जनयुद्धको कालमा चाहिँ केही मान्छेहरू त फेरि चाहिँ यहाँ चाहिँ माओवादी पीडित भनेर चाहिँ आएर बसेकाहरू चाहिँ छन् त होइन, तिनीहरूको चाहिँ रिसबी पनि होलान् होइन।
ए
सँगै चाहिँ के भयो भने हामीले चाहिँ देखेको चाहिँ हामीले चाहिँ बुझेका पात्रहरूको हिसाबले हेर्दाखेरि प्रायः जसो के छ भने राप्रपाका मान्छेहरू चाहिँ छन्। हाम्रो कार्यालय जलाउन आउने, हाम्रा नेताहरूको चाहिँ कार्यालय जलाउने हामी सबै चाहिँ देखिरहेका छौँ। तर पनि के हो भने अब त्यो खालको चाहिँ स्थिति चाहिँ नआओस् भन्नका लागि त लिडरसिपले नै ख्याल गर्नुपर्छ। तपाईँले जो भनिरहेको छन्
भनेको यसो भएपछि सर हो, जस्तो राप्रपाले तपाईँहरू का घरहरू जलाउने, तपाईँहरूले राप्रपाको घर जलाउने, या कङ्ग्रेसले एमालेको, एमाले कङ्ग्रेसको, यस्तै चाहिँ मिलेर सबैले सखा बनाएको हो।
हजुर,
ताकि आरोप प्रत्यारोप त्यसै लाग्ने गर्छ क्या यहाँनिर।
होइन, यो आरोप प्रत्यारोप भन्दा पनि मूलत एजेन्डागत हिसाबले चाहिँ हेर्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ होइन। अब त्यो कहिलेकाहीँ चाहिँ त्यो खालको चाहिँ स्थिति चाहिँ बन्छ, यो प्रतिशोध चाहिँ साध्ने हिसाबले चाहिँ राजनीतिक एजेन्डा राखेर चाहिँ तर्क वितर्क गरेर चाहिँ सही के छ त्यो चिजलाई अङ्गीकार गरेर जाने कुरा चाहिँ रहन्छ।
होइन, प्रतिशोध त त्यसरी हुन सक्छ नि त।
प्रतिरोध साधिने नै हिसाबले चाहिँ नपरोस् भन्ने कुरा चाहिँ हाम्रो होइन।
ओके, अब अलिकति एजेन्डामा जाउँ सर।
हामीले त्यो
अब ठिक छ, अब यो जेनजी विद्रोह पश्चातको चाहिँ यो निर्वाचनमा अब देश जुन अवस्थामा छ आज, देशको अर्थतन्त्र विकास होइन, रोजगारी, नागरिक आकाङ्क्षा, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, हामी जो विकासको पूर्वाधार देखेर देशको अहिलेको वर्तमान परिस्थिति, देशको सूचाङ्कमा सबै स्थितिमा जहाँ छ, यो अवस्थामा हेर्दै गर्दाखेरि तपाईँहरूले अब कहाँबाट टेकेर कहाँबाट कुन लयमा हिँड्ने, के बनाउनु भएको छ एजेन्डा?
हजुर,
नेपाली कम्युनिस्ट पार्टीको मूल एजेन्डा के हो, कसरी जाँदैछ, तपाईँहरूले यो चुनावमा के एजेन्डा लिनु भएको छ,
अब हामीले चाहिँ मूलत चाहिँ अब यो जस्तो कि चाहिँ सुशासन, सामाजिक न्याय र समृद्ध नेपालको चाहिँ एजेन्डा नै मेन एजेन्डा चाहिँ हो। सँगसँगै चाहिँ संविधानमा जो हामीले चाहिँ अब उल्लेख गरेको यो शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुताको जो विषय छन् त्यो चिजलाई चाहिँ व्यवहारत कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हो। त्यसको लागि चाहिँ अब हामी यो मूलत यो एजेन्डालाई चाहिँ लिएर हामी चुनावमा चाहिँ सहभागी भएको हो चाहिँ। किनभने अब हामीले जुन शिक्षालाई चाहिँ निःशुल्क बनाउनुपर्छ भनेर भनिरहेका छौँ, यो पूर्ण रूपमा निःशुल्क भइसकेको स्थिति चाहिँ होइन, एउटा पाटो। दोस्रो चाहिँ हामीले स्वास्थ्यलाई चाहिँ अब पूर्ण निःशुल्क गर्न सकेका छैनौँ, तर 1 लाख बराबरको चाहिँ स्वास्थ्य बिमा त हामीले गर्न सक्यौँ होइन, तर यो निःशुल्क गर्न सकिराखेको स्थिति चाहिँ होइन। अब जस्तो कि चाहिँ लोड सेडिङ अन्त्य गरेर हामीले यहाँका चाहिँ सामान्य चाहिँ जो बिजनेस, सानातिना बिजनेसहरू चाहिँ जो छन्, मझौला खालका उद्योगसम्मको चाहिँ सञ्चालन गर्न सक्ने स्थिति बनाएर रोजगारी चाहिँ जुन ढङ्गले चाहिँ अब पूर्ण रूपमा चाहिँ एक हिसाबले चाहिँ नेपाल निराशातिर गइराखेको होइन, पूर्ण रूपमा बेरोजगारको जो स्थिति चाहिँ बनेको अवस्थाबाट अलिअलि रोजगारीलाई चाहिँ हामीले बचाइयो नि। तर नेपालमा चाहिँ जुन ढङ्गले चाहिँ विदेशीमा चाहिँ युवा विदेशी राखेको छ युवाहरूलाई, तिनीहरूलाई देशभित्रै काम गर्ने हिसाबले चाहिँ युवा रोजगारी चाहिँ दिने प्रोग्राममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सुन्न छन्।
कसरी हुन्छ? ल यही प्रश्न तपाईँलाई। ठिक छ, विदेशमा हुने युवाहरूले आज यही देशमा रोजगारी सिर्जना भएदेखि यो खाडी मुलुकमा चाहिँ 50-55 डिग्रीको तापक्रममा चाहिँ युवाहरू त्यसरी चाहिँ आफ्नो जीवनलाई त्यहाँ चाहिँ त्यो तातोसँगै चाहिँ उनीहरूले समाहित गर्न थिएन भने त्यसरी कोही अब त्यो यस्तो दर्दनाक अवस्था छ कतिपयको।
जस्तो कि यसमा पनि हजुर
के छ तपाईँहरूको चाहिँ उनीहरूलाई देशमा फर्काउने, रोजगारी सिर्जना गर्ने, विदेशमा जान लागेका युवाहरूलाई पनि यही देशमा थमाएर रोजगार सिर्जना गर्ने तपाईँहरूसँग के एजेन्डा छ त्यस्तो?
पहिलो कुरा त अब नेपालमा कृषि सम्बन्धी चाहिँ जुन छ होइन, कृषिलाई आत्मनिर्भर गराउने अब र कृषिमा चाहिँ लागेका जति पनि चाहिँ अब के बाँझो भएका जमिनहरूलाई चाहिँ अब उत्पादनमा चाहिँ लगाउने र त्यसबाट चाहिँ रोजगारी सृष्टि गर्ने एउटा चाहिँ यो खालको रोजगारी चाहिँ कृषि क्षेत्रबाट चाहिँ एउटा रोजगारी सृष्टि गर्ने एउटा यो खालको चाहिँ भयो।
कृषि उत्पादनमा तपाईँहरू लाग्नुहुन्छ?
अर्को के भयो भने यहाँका चाहिँ जो परम्परागत सिपहरू चाहिँ छन्, परम्परागत जो व्यवसायहरू चाहिँ छन्, त्यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ आधुनिक चाहिँ उसमा चाहिँ विज्ञान प्रविधिसँग चाहिँ जोडेर त्यसलाई चाहिँ विस्तार गराउनुतिर लाग्ने होइन। त्यसो भयो भने के हुन्छ भने यहाँको चाहिँ सिपको अब संरक्षण पनि हुन्छ होइन। यहाँ जस्तो कि चाहिँ तपाईँको नेवारी चाहिँ महिलाहरूका हिसाबले हेर्दाखेरि सबै महिलाहरू चाहिँ यो कपडा बुन्न आउँछ होइन, तर कपडा चाहिँ विदेशबाट ल्याउँछौँ हामीले। तर तिनी महिलाहरूलाई चाहिँ अलिकति नेपाल सरकारको तर्फबाट तपाईँको चाहिँ अलि आधुनिक चाहिँ मेसिनहरूको बारेमा ट्रेनिङ दिएर चाहिँ त्यहाँ कपडा उद्योग चाहिँ सञ्चालन गर्न सक्यौँ भने विदेशबाट हामीले ल्याउनै पर्दैन, यहीँको चाहिँ सिप छ, थोरै चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ चाहिँ दिन मात्रै आवश्यक हो होइन। जस्तो कि चाहिँ तपाईँको डकर्मीहरू चाहिँ यहीँ छन्, अहिले विदेशबाट चाहिँ डकर्मीहरू चाहिँ आइराखेका छन्, यहाँको चाहिँ अलिकति प्रविधि मिलाएर चाहिँ यहाँको डकर्मीहरूलाई चाहिँ नयाँ ढङ्गले हामीले दिन सक्छौँ, सिकर्मीहरूलाई दिन सक्छौँ हामीले होइन।
ठिक छ, तपाईँहरूले यही भएको चाहिँ स्थानीय सिपलाई
प्राथमिकता दिएर अहिलेको विज्ञान प्रविधिसँग चाहिँ जोड्ने कुरामा चाहिँ हामी जाने कुरा हुन्छ।
जोड्ने, ओके, दोस्रो तपाईँहरूको प्रायोरिटी यो भयो।
यो भयो। अर्को कुरा के हुन्छ भने अहिले जति पनि रुग्ण रहेको चाहिँ उद्योगहरू चाहिँ छन् होइन, तिनीहरूलाई चाहिँ पुनः सञ्चालन गर्नुको लागि चाहिँ जोड दिने कुरा चाहिँ होइन। र सँगसँगै चाहिँ अलि प्राइभेट चाहिँ जो जति पनि चाहिँ उद्योगहरू चाहिँ छन्, प्राइभेट लगानी गरिराखेका हाम्रा उद्योगपतिहरू चाहिँ जो छन् उनीहरूको पुँजीको रक्षा गर्दै नयाँ अब उद्योग स्थापना गर्नुको लागि प्रेरित गर्ने चाहिँ होइन।
अनि यहाँ चाहिँ एउटा प्रश्न गरेँ है तपाईँलाई, अनि ओके,
हामी त्यो हिसाबले चाहिँ अगाडि बढ्ने उसमा चाहिँ छौँ।
यो बिचमा तपाईँको पार्टीको सरकार भनौँ या बाबुराम भट्टराई तत्कालीन माओवादीमा रहँदा र अहिले प्रचण्ड 3 पटक पार्टीको नेतृत्व, सरकारको नेतृत्व गर्नुभयो, 4 पटक तपाईँको पार्टीको नेतृत्वमा सरकार बन्यो।
हजुर
यो बिचमा तपाईँहरूले अहिले तपाईँले भनेको कुरा अब तपाईँहरूले गर्नुहुन्छ भने अब सबैका एजेन्डा राम्रा छन्। अहिले हेर्दाखेरि चुनावी एजेन्डा त असाध्यै, देश त 5 वर्षमा अर्कै कायापलट हुन्छ जस्तो देखिन्छ। तर यो भनौँ न जति समय सरकारको नेतृत्व माओवादीले गर्यो त्यो बेला कतिवटा उद्योग खोले, कति मानिसहरूले रोजगार पाए, कति कृषिमा चाहिँ तपाईँहरूले आधुनिकीकरण गर्नुभयो, वैज्ञानिकरण गर्नुभयो, कृषिमा चाहिँ जो आबद्ध गराउनु भयो, रोजगारी सिर्जना गर्न तपाईँहरूले माओवादी नेपाली कम्युनिस्ट पार्टी तत्काल अहिलेको तत्कालीन माओवादीले कति काम गर्यो केही थाहा छ तपाईँलाई?
हजुर, अब यस्तो छ, जस्तो कि चाहिँ अब नेपालको एउटा चाहिँ अब भू राजनीतिक परिस्थितिले गर्दाखेरि अलिकति अब यहाँ समस्या चाहिँ उत्पन्न भएको छ। नयाँ ढङ्गले चाहिँ यहाँको आवश्यकतालाई हेरेर हामी छलफल बहस गरेर जानुपर्ने आवश्यकता चाहिँ छ। जस्तो कि चाहिँ कृषिका क्षेत्रमा हेर्दाखेरि चाहिँ हाम्रो चन्द्रप्रकाश चाहिँ खनाल कृषि मन्त्री हुँदाखेरि चाहिँ विदेशी निर्यात यहाँ आयातित चाहिँ जो कृषि सामग्रीहरू छन् त्यसलाई चाहिँ क्वारेन्टाइनमा चेक गरेर चाहिँ भित्र्याउनुपर्छ भनेर चाहिँ हुँदाखेरि यहाँ एउटा खालको चाहिँ यहीँको चाहिँ उसमा समस्याहरू पनि देखा परे। नेपाली चाहिँ कृषि उद्योगलाई चाहिँ कृषिलाई चाहिँ विकसित यो अलि विकास गर्नुपर्छ भनेर हामी अगाडि बढ्दाखेरि चाहिँ विदेशीसँगको चाहिँ अलि तसल परे जस्तो खालको स्थिति चाहिँ देखियो, होइन?
भनेको विदेशीले काम गर्न दिएन।
त्यो यो खालको चाहिँ स्थिति देखियो। तपाईँको चाहिँ अहिले जति पनि चाहिँ उद्योगहरू चाहिँ बन्द भएको स्थिति चाहिँ छन्, होइन? विदेशीसँगको प्रतिस्पर्धामा चाहिँ नेपाल सरकारले चाहिँ सही ढङ्गले चाहिँ सुरक्षा दिन नसक्दाखेरि चाहिँ, होइन, त्यहाँ चाहिँ एउटा सपोर्टिङ रोल चाहिँ खेल्न नसक्दाखेरिको चाहिँ समस्याहरू चाहिँ देखा परेका छन्। यो सबै चिजलाई ख्याल गरेर यो सम्बन्धी चाहिँ अलि यहाँका चाहिँ उद्योगपतिहरू, होइन, यहाँका चाहिँ जो बुद्धिजीवीहरू चाहिँ छन्, यो सम्बन्धी दक्ष चाहिँ व्यक्तिहरूसँग चाहिँ नयाँ ढङ्गले छलफल बहस गरेर नेपालको नयाँ उद्योग नीति के हुनसक्छ त, होइन, नयाँ वित्तीय नीति के हुन सक्छन् भन्ने बारेमा अलि छलफल बहसको चाहिँ आवश्यकता देख्छु मैले चाहिँ।
समग्र तपाईँ भक्तपुर 2बाट समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। तपाईँका चाहिँ आफ्ना व्यक्तिगत एजेन्डा के हुन्? तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ? भक्तपुर 2 का विषयले तपाईँलाई कस्ता एजेन्डा लिनु उठाउनु भएको छ?
अब
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
मेरो व्यक्तिगत एजेन्डा भन्दा पनि म समानुपातिक उम्मेदवारको हिसाबले चाहिँ पार्टीले जो एजेन्डा अहिले सार्वजनिक गरेको छ, हाम्रो प्रतिबद्धता चाहिँ जुन छ त्यही मेरो चाहिँ एजेन्डा हो, होइन। त्यो सँगसँगै के भयो भने म अब स्वाभाविक रूपले चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 को बासिन्दा भएको हिसाबले पनि त्यहाँको चाहिँ अब जस्तो कि चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित विषय भयो, त्यहाँको शिक्षालाई चाहिँ विकास गर्ने चाहिँ विषयसँग सम्बन्धित भयो, त्यहाँको चाहिँ कला संस्कृतिलाई चाहिँ विकास गर्ने र पर्यटन विकासलाई चाहिँ अलि नयाँ ढङ्गले चाहिँ जोड दिने चाहिँ कुराहरू भए, त्यहाँका चाहिँ अब पौराणिक चाहिँ जो काम कारबाहीहरू चाहिँ छन्, होइन, जो सिपहरू चाहिँ छन् त्यसको सम्वर्धन गर्दै चाहिँ मैले अघि भने जस्तै त्यसलाई आधुनिकतामा चाहिँ जोड्ने जो कुराहरू चाहिँ छन्, यो सबै सँगसँगै चाहिँ लिएर जाने कुरा चाहिँ हुन्छ।
त्योभन्दा फरक त तपाईँले हेर्नु भएको छैन। अब समग्रमा तपाईँको पार्टी कुन पोजिसनमा आउला? ताकि 32 सिट 79मा आएको, अहिले हुन त तपाईँहरूले धेरै पार्टी जोड्नु भएको छ क्यारे होइन, 25वटा 26वटा पार्टी जोड्नु भएको छ क्यारे।
हजुर हजुर हजुर
अब त्यो पार्टी नाममात्रका छन् कि साँच्चै शक्ति नै तपाईँहरूको अलिकति ठुलो हुँदैछ? कुन पोजिसन हो तपाईँहरूको? अहिले तपाईँले भन्नु त पहिलो त पहिलो भन्दै हुनुहुन्थ्यो, अब आधार पनि मैले भनेको छु।
हाम्रो हजुर हजुर
अब अलिकति धरातले यथार्थमा जाँदाखेरि केही परिवर्तन हुन्छ कि त्यही हो तपाईँहरूको
अब अहिले सबै पार्टीहरू चाहिँ एकीकरणको पछाडिको स्थितिमा हाम्रो समानुपातिक मतको हिजोको मतभारका हिसाबले हेर्दाखेरि चाहिँ झन्डै 20 लाखको स्थितिमा चाहिँ छ, होइन।
समानुपातिक?
हाम्रो चाहिँ अब पूर्व माओवादीको 11 लाख छ, होइन, अब 2 लाख चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अब यसको चाहिँ छन्, होइन, एकीकृत समाजवादीको, अनि अरू सबै गरिकन चाहिँ तपाईँको झन्डै अब 20 लाखको चाहिँ हाराहारीमा चाहिँ छन्।
ल 20 लाख तपाईँहरूको समानुपातिक भोट प्राप्त गर्ने आकलन भयो।
र अहिलेको समानमा हिजोको त्यो भयो, तर आजको हिसाबले हेर्दाखेरि आज नै आजको हिसाबले त्यो होइन।
प्रत्यक्षमा कति आउँछ तपाईँहरूको? ए फरक भइसक्यो फेरि।
हाम्रो अहिलेको चाहिँ मूल्याङ्कन के भयो भने झन्डै चाहिँ अब 25देखि माथि हुन्छ, समानुपातिकमा 25बाट चाहिँ माथि हुन्छ एउटा पाटो।
भनेको समानुपातिकमा 25 लाखभन्दा माथि नेपाली कम्युनिस्ट पार्टीको भोट आउँछ
र चाहिँ अब प्रत्यक्षका हिसाबले हेर्दाखेरि हाम्रो अध्यक्ष अब संयोजक कमरेडले पनि भनिसक्नु भएको छ झन्डै अब 60देखि 65को बिचमा चाहिँ हाम्रो रहन्छ प्रत्यक्षमा चाहिँ हाम्रो आकलन चाहिँ त्यो खालको चाहिँ हो।
प्रत्यक्ष। भित्रदेखि भन्नुभएको कि बाहिरदेखि भन्नुभयो?
यो भित्रैदेखि हो, किनकि बाहिरदेखि भन्नुपर्ने आवश्यकतै छैन नि, किनभने अब नै अब जस्तो कि चाहिँ अब यहीँ बागमती प्रदेशमै हाम्रो चाहिँ अब आकलन के हो भने 10देखि 12 सिट हाम्रो आउँछ, होइन।
यो होइन, यसो भन्नका लागि पनि भन्ने भएको कि भनेर।
कन्फर्म चाहिँ आउने खालको चाहिँ सिट।
यो तपाईँको यो काठमाडौँमा चाहिँ के देख्नु भएको छ तपाईँहरू भ्यालीभित्र भन्नु अझ
बागमती प्रदेश भ्यालीभित्रमा चाहिँ हाम्रो अब 4वटा सिट हामी दिन्छौँ, लिन्छौँ भन्ने चाहिँ छ, हामी जित्छौँ भन्ने पनि छ होइन।
भनेको तपाईँहरू काठमाडौँ, ललितपुर, भक्तपुर मध्ये 4वटा सिट तपाईँहरूको कहाँ जित्नुहुन्छ तपाईँहरूले?
4वटा अहिले सिट 4वटा सिट चाहिँ हाम्रो आउँछ होइन। अब काठमाडौँमा चाहिँ 2 सिट चाहिँ आउँछ भन्ने चाहिँ हो हाम्रो कम्तीमा पनि होइन। अरू चाहिँ 2टा सिट चाहिँ प्रतिस्पर्धामा चाहिँ जान्छ। ललितपुरमा एउटा सिट र भक्तपुरमा 2मा चाहिँ हामी आउँछ भन्ने हाम्रो
79मा तपाईँहरू शून्य हुनुहुन्थ्यो होइन यो भ्यालीमा त,
शून्य नै हो हाम्रो
अब शून्यबाट तपाईँहरू 10 भन्नुभयो होइन, जम्प गर्नुहुन्छ?
होइन। जम्प त भइहाल्छ स्वाभाविक रूपले चाहिँ नि। मान्छेले चाहिँ अब अहिले के छ भने बाहिर चाहिँ नि मिडियामा एउटा खालको चाहिँ छन् होइन चाहिँ नि, तर भित्र रियालिटीमा त्यस्तो खालको चाहिँ होइन।
राजसपाले चाहिँ यो पटक निकै छलाङ मार्छ भन्ने चर्चा भइरहेको छ नि, या रवि लामिछाने, बालेन शाहको जुन चर्चा छ बाहिर, के देख्नु भएको छ तपाईँहरूको उहाँको प्रभाव?
मिडियामा छ, रियालिटीमा त्यस्तो खालको म देख्दिनँ।
भक्तपुर 2मा के छ?
भक्तपुर 2मा अब मिडियाकै हिसाबले त हामी चाहिँ छौँ भनेर खालको चाहिँ छन्, तर त्यस्तो खालको चाहिँ होइन। त्यहाँ चाहिँ चौपक्षीय भिडन्त चाहिँ हुन्छ होइन। अब जस्तो कि चाहिँ हाम्रो पार्टी होइन तारा, त्यसपछि चाहिँ यता चाहिँ अब कङ्ग्रेस एमाले होइन, त्यसपछि चाहिँ स्वतन्त्र पार्टी होइन। यो चारवटाको बिचमा चाहिँ अझ नेमोकेपा हामी पनि छौँ भन्ने त छँदैछ। म नेमोकेपाले आफ्नो मत त पूर्ण रूपमा सुरक्षित गरिहाल्छन् फेरि चाहिँ होइन।
अनि सबै पार्टीहरूले फेरि भावी प्रधानमन्त्रीको उम्मेदवारलाई चुनावी मैदानमै अघि सारेर अगाडि बढेका छन्।
हजुर
अब कङ्ग्रेसले, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीले, तपाईँको पार्टी तेस्रो ठुलो पार्टी हो गत निर्वाचनमा, किन तपाईँहरूले भावी प्रधानमन्त्रीको उम्मेदवार सार्न सक्नु भएन नि?
हजुर
लायक देख्नु भएन कि सार्दा राम्रो होइन कि किन सार्न सक्नु भएन?
होइन, अहिले भावी प्रधानमन्त्री चाहिँ सार्ने भनेर भन्दा पनि मूलत चाहिँ पार्टीको चाहिँ एजेन्डालाई चाहिँ अगाडि सार्ने चाहिँ मेन हो होइन। पार्टीले त आवश्यकता अनुसार जसलाई पनि चाहिँ प्राइम मिनिस्टर बनाउन सकिन्छ। किन हाम्रो पार्टीमा चाहिँ प्राइम मिनिस्टर बनाउन चाहिँ योग्य साथीहरू चाहिँ धेरै छन् होइन। तसर्थ चाहिँ अहिले तत्कालै चाहिँ
एकैजनालाई सार्दिएको भए त भइहाल्थ्यो नि। अहिले
होइन, त्यसो त चाहिँ अब जो जितेर चाहिँ जाँदाखेरि चाहिँ जो दलको प्रमुख हुन्छ उही चाहिँ प्राइम मिनिस्टरको चाहिँ उसमा त आइहाल्छ। त्यसमा त अब धेरै ठुलो चाहिँ सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन।
सरकार कस्तो बन्दैछ अब? सरकार नयाँ सरकार बन्नका लागि भनौँ या फागुन 21 त आउन लागिसक्यो, त्यस पछाडि चाहिँ एक हप्ता 8-10 दिनमा त अर्को सरकार बन्ला।
अब एकै शब्दमा भन्दाखेरि चाहिँ यो सरकार चाहिँ अलि त्रिशङ्कु सरकार नै बन्ने देख्छु मैले।
कस्तो सरकार बन्दैछ अब?
कसैको पनि बहुमत पनि आउने देख्दिनँ, मिलिजुली सरकार नै हुन्छ।
भनेको 79को जस्तै हो,
अब त्यही भन्नु,
त्यही त भएन होइन? आखिर भागबन्डाका आधारमा
यो निर्वाचन प्रणाली चाहिँ नसुधारेसम्म कुनै पनि पार्टीको बहुमत आउने देख्दिनँ। निर्वाचन प्रणाली चाहिँ हामीले सुधार्नुपर्छ।
भनेको माओवादीले फेरि अर्को जादु गर्दैछ, ताकि तपाईँको पार्टीको अध्यक्षले भनेको जादु नम्बर हाम्रो आएछ भन्दै हुनुहुन्थ्यो, अहिले पनि त्यही जादु ल्याएर फेरि तपाईँहरूले जादु देखाउने हो कि के?
अब जादु भन्दा पनि अब त्यति बेलाको स्थिति त्यो बन्यो होइन। अब अहिलेको स्थितिमा चाहिँ ठुलो पार्टीको रूपमा चाहिँ हाम्रो आउँछ होइन। अब ठुलो पार्टी आएपछि जादुको रूपमा भनेर चाहिँ त्यो भन्न अलि नमिल्ला कि होइन, तर चाहिँ नि ठुलो पार्टीको रूपमा हामी आउँछ।
तर कन्फिडेन्स चाहिँ तपाईँहरूको बलियो रहेछ क्या।
त्यो 21 गते पछाडि तपाईँ थाहा पाउनुहुन्छ होइन।
भनेको त्यति बेला हाम्रो पार्टी 32 सिट थियो, जो जादु गर्न मिल्ने थियो, अहिले त्योभन्दा ठुलो हुन्छ भन्नु खोज्नु भयो।
हो, स्वाभाविक रूपमा
अब तपाईँहरूको गठबन्धन त अब सिद्धियो होइन, अब कुनैसँग त अलायन्स हुने सम्भावना त अब टुटि नै सक्यो। अब त्यो पूर्व सन्ध्यामै छौँ,
होइन। हामीले सुरुदेखि नै गठबन्धन हुन्न, हामी एकल रूपमा जाने भनेर भनेका थियौँ, एकल रूपमा नै गएका छौँ होइन।
भएन नि। तपाईँहरूसँग गठबन्धन गर्नका लागि को तयार भयो त?
हामीलाई चाहिँ एकल रूपमा गएर नै फाइदा छ होइन। हामी एकल रूपमा त्यही भएर चाहिँ
फाइदा हुने भए तपाईँहरूले 79मा किन काङ्ग्रेससँग गठबन्धन गरे? त्योभन्दा अगाडि तपाईँहरूले नेकपा बनाएर जानुभयो, घाटै घाटा भयो।
त्यति बेला पनि हामीलाई फाइदै छ, कहीँ पनि घाटा भएको छैन होइन। हाम्रो विचार राजनीतिलाई अगाडि बढाउने सवालमा, हाम्रो नीति कार्यक्रमलाई अगाडि बढाउने सवालमा होइन, हामीले चाहिँ सुशासन कायम गर्नको लागि अरू पार्टीका नेतृत्वमा चाहिँ जाने भन्दा हाम्रै पार्टीको नेतृत्वको चाहिँ सरकारमा गएर सुशासन कायम गर्ने त हाम्रो लागि फाइदा थियो, हामीले त्यही गऱ्यौँ होइन। हामीलाई लागेको, हामीलाई चाहिएको के हो भने जनतालाई अधिकार सम्पन्न तुल्याउने हो, सुशासन कायम गर्ने हो, समृद्ध नेपाल बनाउने हो। त्यसको लागि चाहिँ अरूको नेतृत्वमा भन्दा आफ्नै नेतृत्वमा सजिलो हुन्छ। त्यो कारणले चाहिँ जसलाई चाहिँ ल्याएर हामी सरकारमा जान सक्ने स्थिति बन्छ त्यसैलाई चाहिँ हामीले ल्यायौँ। कुरो त्यति हो, सफा छ नि त,
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
नयाँहरूको त्यो क्रेजले तपाईँहरूलाई केही प्रभाव पारेको छ?
कुनै त्यस्तो खालको चाहिँ छैन। हामी सबै क्लियर छौँ।
त्यो पात्रगत हिसाबले को कहाँ के छ भन्ने कुरा हामी सबै क्लियर छौँ।
तपाईँको पार्टीका अध्यक्ष चाहिँ यताबाट काठमाडौँ हुँदै, चितवन हुँदै, मधेस हुँदै, गोर्खा हुँदै फेरि उहाँ चाहिँ रुकुम पूर्व पुग्नु भएको छ। उहाँ चाहिँ जब जब थ्रेट हुन्छ त्यसपछि सुरक्षित ठाउँ खोज्दै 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 अब अन्तिम स्टेपमा पुग्नुभयो भन्छ नि।
होइन, त्यस्तो खालको होइन, त्यस्तो खालको होइन। किनभने अब आन्दोलनको क्रममा मुख्य नेतृत्व चाहिँ खेल्नु भएको चाहिँ अब उहाँ नेतृत्व शान्तिकाल आइसकेपछि पनि यत्रो समय नेतृत्वमा खेलेको लिडरसिप चाहिँ हाम्रो ठाउँमा चाहिँ उठियोस् उठिदियोस् भन्ने खालको त स्वाभाविक रूपले हुन्छ। उहाँ त्यहाँ रुकुममा मात्रै होइन, थुप्रै ठाउँमा चाहिँ हाम्रोबाट चाहिँ उठोस् भन्ने चाहिँ प्रस्ताव पनि आएको थियो नि त।
होइन, अहिले प्रचण्डले काठमाडौँमा उठेर चितवनमा उठेर जित्न सक्नुहुन्थ्यो?
अब अहिले चाहिँ उहाँ उतातिर उठाइसक्नुभयो, यहाँ त्यो अब त्यो चाहिँ अलिक पछि पर्छ जस्तो लागेको छ यो प्रश्न चाहिँ नि, होइन, त्यो यो प्रश्न पछि पऱ्यो जस्तो चाहिँ लाग्यो होइन। हजुर,
कि अब अलि सुरक्षित ठाउँको हिसाबले भनेको मैले, काठमाडौँमा चाहिँ जुनसुकै क्षेत्रमा उठेर पनि प्रचण्डले जित्न सक्नुहुन्थ्यो या चितवनमा या मधेसतिर या गोर्खामै भन्नुहोस्।
होइन, त्यो यस्तो जनताको मागलाई सम्बोधन गरेर उहाँ उता जानुभएको हो, होइन। जनताको माग चाहिँ त्यहाँ हामी कहाँ चाहिँ आइदियोस् भन्ने खालको चाहिँ जो छ त्योलाई चाहिँ सम्बोधन गरेर जनताको चाहिँ जो माग छन् त्यसलाई सम्मान गरेर उहाँ उता जानुभएको हो। त त्यसको अर्थ चाहिँ यहाँबाट चाहिँ चितवनबाट चाहिँ अहिले चाहिँ लडेर हार्छ या त काठमाडौँबाट चाहिँ नसक्ने भएर उता गयो भन्ने कुरा चाहिँ होइन।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हिमालजी।
होइन, हामीसँग हुनुहुन्थ्यो भक्तपुर क्षेत्र नम्बर 2 का समानुपातिक, फेरि गरिहालेँ, हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका भक्तपुर क्षेत्र नम्बर 2 का समानुपातिक उम्मेद्वार डीके प्रजापति। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.